साथीहरू आउनुहोस्, विशेष गरी सिटिइभिटी एनएसटिभी अन्तर्गत लिइने बिल्डिङ इलेक्ट्रिसियन र इन्डस्ट्रियल इलेक्ट्रिसियन तह 3 दिनेहरूको लागि मैले यो भिडियो मार्फत म्याचिङ आइटम यानि कि जोडा मिलाउन सिकाउँदैछु है त। जसले लेभल 3 को इक्जाम दिँदै हुनुहुन्छ, अब तपाईहरुको इक्जाम पनि आइरहेको छ र तपाईहरुलाई 50 नम्बरको जुन अब्जेक्टिभ क्वेसन आउँछ त्यसमध्ये जुन 10 देखि 15 नम्बरको जोडा मिलाउने आइटम पनि सोधिरहेको हुन्छ त्यसैभित्र। र यो जोडा कसरी मिलाउने, म कतिपय साथीहरूलाई यसको बारेमा ज्ञान नहुन सक्छ र यो कुरा म सिकाउन गइरहेको छु, ध्यान दिनु होला, एकदम महत्त्वपूर्ण छ। र मसँग यहाँ एउटा एक सेट प्रश्न छ र म यही प्रश्नलाई जोडा यदि इक्जाममा आयो भने, जोडा मिलाउने क्वेसनहरू आयो भने कसरी मिलाउने, कसरी हल गर्ने भन्ने कुरा सिकाउन गइरहेको छु, ध्यान दिनु होला। र साथीहरू जहिले पनि अब्जेक्टिभ क्वेसनहरू हल गर्दा निर्देशन राम्रोसँग पढ्नुपर्छ र तपाईहरुले टिक लाउने क्वेसन हल गर्दाखेरि त्यो मिल्ने उत्तरमा गोलो लगाउन भनेको छ कि राइट चिन्ह लगाउन भनेको छ, के भनेको छ, त्यो जे भनेको छ क्वेसनले त्यही गर्नुपर्छ। र जहिले पनि कालो पेन प्रयोग गर्नुहोला, पेन्सिलहरूले गोलो लगाउने अथवा टिक हान्ने काम नगर्नुहोला, निर्देशन राम्रोसँग पढ्नुहोला। अब यहाँ हेर्नुहोस्, यहाँ के भनेको छ भन्दा तलका कोलम ए सँग कोलम बी को जोडा मिलाउनुहोस् र जोडा मिलाउँदा दायाँतिर दिएको खाली कोठामा सही उत्तरको अगाडि प्रश्न नम्बर लेख्नुहोस् भनेको छ है। अब यहाँ हेर्नुहोस्, एक साइडमा प्रश्नहरू छ, अर्को साइडमा के छ, त्यसको मिल्ने उत्तरहरू छन् र ती उत्तरहरू मध्येबाट कुन प्रश्नको जोडा कुन हो हामीले मिलाउनु पर्नेछ। अब यहाँ धर्का तानेर मिलाउने होइन, यहाँ भनिसकेको छ सही उत्तरको अगाडि प्रश्न नम्बर लेख्ने हो है। अब हेर्नुहोस्, यहाँ म गरेर देखाउँछु। अब यहाँ हेर्नुहोस् साथीहरू, एक नम्बरमा इन्डक्टेन्स भनेर क्वेसन दिएको छ। अब यहाँ इन्डक्टेन्सको युनिट कुन हो, अब अर्को साइडमा चाहिँ त्यहाँ उत्तरहरू छन्। अब यसको मिल्दो उत्तर चाहिँ छान्नुहोस् र क्वेसन नम्बर 1 को राइट आन्सर कुन हो त भन्दा अप्सन ई, इन्डक्टेन्सको हेनरी हुन्छ है, हेनरी हो। त्यही भएर अब हामीले यो जुन हेनरीको जुन अगाडिपट्टि खाली कोठामा हामीले के लेख्छौँ भन्दा यी 1 नम्बर लेख्छौँ, किन भन्दा 1 को सही कुन हो, हेनरी हो। अनि अर्को कुरा जानिराख्नु होला, यो इन्डक्टेन्सलाई यल अक्षरले सङ्केत गरिन्छ। त्यसै गरी क्वेसन नम्बर 2 मा के छ, इलेक्ट्रिक चार्ज भनेको छ। अब यो चार्जको एकाइ के हो त, अब हेर्नुहोस्, उत्तर खोज्नुहोस् र यहाँ दिएको मध्ये 2 नम्बरको सही आन्सर कुन छ त भन्दा कोलम भन्ने अप्सन छ। हेर्नुहोस् त, 2 को यफ अप्सन ठिक छ, इलेक्ट्रिक चार्जको एकाइ कोलम हो र चार्जलाई क्यू अक्षरले सङ्केत गरिन्छ है, यो पनि जान्नु होला। अनि त्यही भएर हामीले के गर्छौँ, यो यफको अगाडि 2 लेख्छौँ खाली कोठामा, हेर्नुहोस् है, यसरी मिलाउने है त। अनि त्यसै गरी क्वेसन नम्बर 3 मा के छ, इम्पिडेन्स भनेको छ। अब इम्पिडेन्स तपाईँहरूलाई थाहा नै छ है, एसी भोल्टेज र एसी करेन्टको अनुपात के हो, इम्पिडेन्स हो। अब इम्पिडेन्सको युनिट के हो त, यहाँ युनिट खोज्नु पर्यो। र 3 नम्बर क्वेसनको राइट अप्सन डी हो, ओहम, इम्पिडेन्सको एकाइ ओहम हो। र डी को अगाडि हामीले खाली कोठामा कति लेख्छौँ, 3 लेख्छौँ है त, ए यसरी। अनि त्यसै गरी 4 नम्बरमा इलुमिनेसन भनेको छ है। अब इलुमिनेसनको एकाइ के हो त खोज्नु पर्यो। अब 4 को ठिक कुन छ, ए अप्सन छ, हेर्नु होला, लक्स भन्ने चाहिँ एकाइ छ। त्यही भएर हामीले 4 को अगाडि के लेख्छौँ, सरी ए को अगाडि के लेख्छौँ, 4 लेख्छौँ, किन भन्दा इलुमिनेसनको एकाइ लक्स हो। त्यसै गरी साथीहरू 5 नम्बर क्वेसनमा हेर्नु होला, एपारेन्ट पावर भनेर सोधेको छ। अब एपारेन्ट पावरको एकाइ के हो त, टोटल पावरको। अब जोडा खोज्नुहोस् र यहाँ दिएका मध्ये बी अप्सन ठिक छ, केभिए किलोभोल्ट एम्पियर। यसरी बी को अगाडि के लेख्ने भन्दा 5 लेख्ने खाली कोठामा है त। यसरी हामीले 1 2 3 4 5 को गरेर EFDAB यसरी हामीले चाहिँ के गरियो, प्रश्न नम्बर लेखियो उत्तरको अगाडि र एउटा छोडिन्छ यहाँ, किन भन्दा हाम्रो सी अप्सन कसैसँग पनि मिल्ने खालको छैन, वेबर भनेको छ, यो चाहिँ म्याग्नेटिक फ्लक्सको एकाइ हो वेबर है, र यहाँ म्याग्नेटिक फ्लक्स छैन, त्यही भएर यो खाली गयो। हो यसरी चाहिँ साथीहरू इक्जाममा तपाईहरुले यही स्टाइलमा त्यहाँ दिएको निर्देशन पढेर जोडा मिलाउनु पर्ने हुन्छ यदि जोडा मिलाउने आइटम आयो भने। हस् त, आजको लागि यति, बाँकी अरू भिडियोमा भेटौँला। धन्यवाद।